घाम लाग्यो त्यो पारी पाखैमा, त्यो पारी पाखैमा आउन कान्छी लौ बास काखैमा।
जोगिँदै हिँड्नु है, जोगिँदै, बाटो अप्ठ्यारो छ।
लागिरहेको छु।
खाजा नास्ता मिठो बनाउनु।
भइहाल्छ नि। प्रायः जस्तो पल्लो बारीको चाहिँ गाई भैँसीले सखा पारेछ। अनि यहाँ बिरुवाहरू रहेछ, बिरुवाहरू यसो आज खाजा नास्ताको लागि चाहिँ यो साग पनि टिपेको छ है। सागबारी साग छ, सागबारी साग छ, सम्झेर ल्याउँदा। ल अब चाहिँ करेन्ट होस्, आधी कटमेरो हुँदैछ। अब काटमेरो भएपछि यो साग लाउने हो, खाने आफै पकाउने, आफै टेस्टिङ पहिला।
संसारै अर्को हुन्छ।
होइन, खानु न भाउजू, कि मिठो मान्नु
कस्तो मिठो भयो, भयो लु यति नै।
यहाँ चाहिँ के के हुँदैछ? ला, पसेन हौ। हाम्रो चाहिँ अब खाजा खाइवरी फेरि उतिर लाग्यो।
दिदी सल्किँदै आइसकेको छ जिउमा, म चाहिँ उता हेरिबस्छु घरतिर।
3000 आउने हो महिना। म चाहिँ मासु लिएर आइसकेँ है। अब चट्ट बनाउने हो, खाने हो। अब चर्केको मासु चिसो चिसो मौसममा गलेको ज्यानमा टक्कसँगले।
न्यानो न्यानो लुगा साग झप्प हाल्नु पाएको कस्तो हुन्छ होला।
दामी हुन्छ नि।
खाना खाने बेला भयो।
हेलो सेवा नमस्ते, फेरि पनि स्वागत छ निसना राई युट्युब च्यानलमा हजुरहरूलाई। आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। हामी पनि एकदम सन्चै आरामै छौँ साथीहरू। अनि आज पनि नयाँ दिन नयाँ भिडियोको सुरुवातमा म आइसकेको छु। हजुरहरूलाई यसो गाउँघरको अनि मेरो दिनको दिनचर्याहरू के कस्तो हुनेछ हजुरहरू समक्ष देखाउन चाहन्छु। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। गाउँघरको भिडियोहरू हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नु पनि नछोड्नुहोला भन्दै आज चाहिँ हामी कता जाँदैछौँ, के गर्दैछौँ हजुरहरूलाई पक्कै पनि
मल बोक्नु पर्ने हुन्छ।
छु है साथीहरू।
यो पाइप सिँचाइ फिरफिरै झिकेको दिन चाहिँ पानी उतै गएछ नि, अरू बेला त जाँदैन।
यो चारगरा पनि रोपिहाल्ने हो छिटै।
अँ। अनि पर घरमा रोपेकै छैन कति पनि। लाग्यो आलु रोप्नुलाई, मल बोक्नुलाई। हामी चाहिँ यहाँ छ मेरो कोदालो। अब चाहिँ हामी मल बोक्ने बारी आइपुग्नु आँट्यो। आया, मलबारी चाहिँ यहाँ छ हाम्रो। पानी चाहिँ गएको थियो हिजोदेखि, मरेन रहेछ नि काकी पानी। होइन, सधैँ चाहिँ फिरफिरे लाग्दा चाहिँ खुस्किन्छ हजुर। उ त्यहाँ पर। हजुर, खाने पानी नै हो। साग अनि मेरो सागहरू अब हजुर कहाँ रोप्नु नि अरे? हो, ठिक्क कि बुइकालामा रोप भने गाई बस्तुले नि भेट्दैन। अँ, टुसारोले नि भेट्दैन। होइन सल्जा दिदी, तपाईँ पनि लाने बुइकाला खाली नै होला, लैजानु।
मकैले भरिएको छ, अट्दैन।
यहाँबाट हाम्रो मल बोक्नु पर्ने छ। अँ हौ। सुप। यो साग के गर्ने होला? यो सागलाई के गर्ने होला, मल छ यता। त्यो कालाले हगेको होला हौ।
कालान्द्री भन्नु त।
सुप्रिमे ओइ।
के खाएको सेतो न सेतो हगेको।
त्यो करेला दारेर होला।
त्यो अघि म त हिँड्दै बित्तिकै चिनेको, पक्कै पनि कालाले नै हगेको भनेर। तर के चाहिँ खाएर हगेछ भन्छु नि म चाहिँ।
खरबुजोहरू खाने।
हजुर।
करेला धेर, खरबुजा खासै खाँदैन।
त्यसो त हेर न, अरे। कम त जिस्किन्छ डाकु।
चाउचाउ खानु पाइराखेको छ सुप्रिमेको नि चैन छ।
डाकु। सुप्रिम, म अलिकति थोरै, मलाई पनि ल्याउ न। औ, म अलिकति थोरै। भोक लाग्यो कि? ल्याउ न अलिकति।
बज्यूलाई साह्रो भोक लाग्यो अरे सुप्रिम।
म पनि भरे दिन्छु म। मेरो पनि घरमा यति धेरै छ, मेरो पनि घरमा।
भारी लाउनु है म।
हामीले चाहिँ यहाँबाट यति बोक्दैछौँ धमाधम मल चाहिँ। तल बोक्नुपर्ने छ हामीले चाहिँ यहाँनिर।
मल चाहिँ मजाको रहेछ हौ।
घाम लाग्यो त्यो पारी पाखैमा, त्यो पारी पाखैमा, आउन कान्छी लौ बास काखैमा हो, गाईलाई चराउँदै लाली जवन जान्छ कि हजुर हो, पात बजाउँदै। के गरेको तिमी चाहिँ त्यहाँ? नखाऊ छि।
जोगिँदै हिँड्नु है, जोगिँदै, बाटो अप्ठ्यारो छ। हाम्रो मल बोकेर झार्ने बाटो चाहिँ यति अप्ठ्यारो छैन, यति अप्ठ्यारो छैन बाटो, यस्तो अप्ठ्यारो छ। ओह्रालै ओह्रालो बोक्नु पर्दैछ मल चाहिँ उफ्रिँदै। साथीहरू, बिजोग पो भएको छ त हौ। आलु खानु मात्रै सजिलो छ।
आज भन भोलि भन, यस्तो काम एकैछिनमा सकिन्छ। छिटो भरियो त।
मल पातलो पातलै छ नि।
मल ठिकै छ, मेरो पनि यत्तिकै हो।
हाम्रो चाहिँ आलु रोप्ने गरा चाहिँ यस्तो छ। यहीँ छ खरबुजो, यहीँ छ ढोर। कहिले पन्साउनु, कहिले के गर्नु।
यो बारी घाँस काट्दा आमामा है, बल्ल बल्ल सक्यो।
हो, रात परेर है।
निसाङमा मैले सोधिसकेको दिनभरि। कन्ता खरबुजाको लहराले अप्ठ्यारो भएर तान्दा तान्दा।
मल नि हान्दा बाकुलो लाउनु हुँदैन, आलु फल्दैन। के गर्नु हुँदैछ हौ यता चाहिँ? यता चाहिँ हाम्रो खाजाको व्यवस्था गर्नु खोज्नु हुँदैछ। ए मारक मुरुक बनाएर लाउनु न। सानो चाहिँ आगो फुक्दैछ। गोठको हालत यस्तो छ।
यो चाहिँ हाम्रो बर्खे गोठ, प्रायः जस्तो बर्खा याममा चाहिँ यहाँनिर गाई भैँसीहरू राख्ने गर्छौँ। अनि हिउँदाको टाइम चाहिँ उता घरतिर राख्ने गर्छौँ। यहाँ चाहिँ आज विशेष गरी आज आलु रोप्नुको लागि भनेर मल बोक्ने हाम्रो खेताला भाउजू काकीहरू हुनुहुन्छ। म पनि अहिलेसम्म मल बोकेर गलेर अहिले चाहिँ म चाहिँ खाजा नास्ताको लागि बनाउन लागिरहेको छु।
खाजा नास्ता मिठो बनाउनु
भइहाल्छ नि।
बिहान जाने भनेर।
यता चाहिँ हाम्रो साग पनि छ। प्रायः जस्तो पल्लो बारीको चाहिँ गाई भैँसीले सखा पारेछ। अनि यहाँ बिरुवाहरू रहेछ, बिरुवाहरू यसो आज खाजा नास्ताको लागि चाहिँ यो साग पनि टिपेको छ है। साग पनि लाउने हो, खाने हो। हरियो साग लेखको अर्ग्यानिक मल भनेको यही हो। गाई भैँसीको हाम्रो चाहिँ एकदम अर्ग्यानिक मलहरू हुन्छ। सागबारी साग छ, सागबारी साग छ, सम्झेर ल्याउँदा नि लाई लाई रुनै मन लाग्छ, रुनै मन लाग्छ, सम्झेर ल्याउँदा नि लाई लाई रुनै मन लाग्छ भनौँ है। अब यसलाई धुने हो। ल अब चाहिँ करेन्ट होस्, आधी कटमेरो हुँदैछ। अब काटमेरो भएपछि यो साग लाउने हो, खाने हो। यता चाहिँ हाम्रो बिस्कुटहरू छ, यता चाहिँ मसला। अब चाहिँ सागहरू पनि लाएर टक्क भइसक्यो है। खै म उयो खान्छु, यो खान्छु। यहाँ साग अलिक बेसी लागेको छ, मैले पनि आफै पकाउने, आफै टेस्टिङ पहिला।
संसारै अर्को हुन्छ। ल्याउनु न।
दामी भएछ हौ घाँटी।
आफै पकाउने खेतालाले दामी नै भनेको छैन त।
मिठो मैले भनिसकेँ त। म त चाखेको छुइनँ है। खाएपछि म त मिठो भन्छु। अमिलो पनि खाउँ है गाईको।
आजको त कलर आएछ त यसो।
करेन्टको
बनाउनु पो जान्नुपर्छ त।
अस्ति मैले त दर्न त थियो नि त, धेरै सबै मलाई।
ए होला।
यसो च्याते, यसो पछि पछि मैले पाल्टी लगाएँ सबै।
हात चाहिँ यस्तो छ मेरो फेरि।
सुप्रिम मिठो भयो, बाहिर दोकानमा मिठो भयो नि।
मिठो छ साग पुरा भएछ।
साग कम भएछ नि। खानु नि यता जुस पनि।
त्यसको डाँठ चाहिँ धेर हुन्छ भनेर फ्यालिदिएको मैले।
ए गोठको खाजा खुवाई, बारीको काम गराई, दिनभरिको मल बोकाई, ओह्रालो उकालो।
माइलालाई पनि दिनु अमिलो।
होइन, तपाईँहरू खानु न।
खानु आँगरा हाम।
त्यो त बनायो अरे नि।
तपाईँलाई धेरै पिरो होला नि फेरि।
पिरो खान्छ नि त।
अझ ल्याउनु पर्ने थिएछ। एक झोला ल्याएको नि तल होला यति दिएँ।
काकी खानु न।
हुन्छ, खाँदैछु। कम छैन त, अझ पनि थुप्रो छ।
तल बेसीमा काकी?
ऊ फुपूकोमा तल, फुपूकोमा।
ए, नाघीबाट पनि ल्याउनु भएको?
हजुर, त्यही लिनु भनेर अस्ति गएको क्या म।
दिन।
खाँदैन, तिर जान्छ भनेर जाने।
बेबी चाउचाउ खान्छ।
करेला उसिन्दा कस्तो बनाएको छ माइलीले एउटा।
यो चाहिँ हाम्रो थप खाना, थप खाजा। लु थपिदिनु डेक्चीमा लियो।
भाउजू होइन, खानु न भाउजू, कि मिठो मान्नु ल।
कस्तो मिठो भयो भयो लु, यति नै।
यति खानु न।
डाँडामै सेक्सीलाई गयो र।
काकी।
काकी खानु न, थप्नु न, त्यति खानु न।
लु काकी।
छ, यहाँ पनि छ मलाई त।
अलिकति अलिकति भन छ के काकी? लु लु।
यहाँ चाहिँ के के हुँदैछ? ला पसेन हौ।
अलिकति भाउजू, थोरै थोरै अनि
खानु न ला।
पुग्छ र पुग्दैन भन्दाखेरि यहाँनिर झरिसक्यो साउजी। खानु न काकी, खाने मान्नु होइन।
तपाईँ त्यो खानु, म नानीको खान्छु।
हो।
खानु।
धेर भयो।
म नानीको खान्छु।
काकीलाई अलिकति खाना कम छ भनेर भन्नु है, उहाँ पनि छ।
काकी त खाएको अस्ति पनि यति खानु हो हामीले।
पानीपुरी कस्तो है, खानु है तपाईँ ल्याएर। अझै सोहोरसार छ रहेछ टन्नै।
म त के को भन्छु भने।
हाम्रो चाहिँ अब खाजा खाइवरी फेरि
दिदी तोला झर्नुभयो,
उतिर लाग्यो, कामतिर लाग्यो।
ए गरिदिनु भयो कि होइन? अन्नपूर्णबाट लिएको दिदी, सस्तो बेसाले पखाला चल्छ भन्थ्यो हो रहेछ, 200 रुपियाँ गोटा लिएको। मैले दिदी पैसा चाहिँ झर्दिनँ भन्नुभयो र पठाइदिनँ, कोटीमासँग म भोलि बिहान पठाइदिन्छु है। कति
कहाँ झरेको कान्छा?
ए हस् हस् हस्
भाले
हस्।
कोटीमालाई पठाएको थिएँ
दिदी, हस् हस्।
खै बस्न त्यहाँ गदा भनेर।
अब भोलितिर। पर्सितिर रोपिदिनु होला हौ शिवराज। भोलि त जरा सल्जादिएको जरा खान जाने।
यहाँनिरको पनि
अब काटियो, म त जान्दिनँ नि, काटियो उता छिटो आयो है, कोदाली आइसक्यो है।
ए गइहाल्यो नि। बाटो यस्तो छ है साथीहरू। अब चाहिँ म लगभग हाम्रो बोकिसक्न आँट्यो। हामी चाहिँ अब अन्तिम भारी, एक एक भारी होला, अनि चाहिँ छराउँछौँ। उकालो चढिँदैछ यसरी। हट उकालो जानु, ओह्रालो भारी बोकेर झर्नु कस्तो भइराखेको छ र तपाईँहरूलाई? अब गर्नै परेको छ होइन। शिवराजलाई चाहिँ कस्तो भएको छ त? कस्तो भएको छ त तपाईँलाई चाहिँ?
काकी राम्रो गीत गाउनुभयो त।
ओह्राली। आया।
भन्दै हामी चाहिँ मल बोक्दैछौँ साथीहरू। सिस्नो हजुरहरूलाई चाहिएमा चाहिँ छ यति धेरै हाम्रो बारीमा। यहाँ मान्छे सिस्नो टिप्न आउँदो रहेछ हौ। हजुर, यस्तो मजाको सल्जा दिदी सिस्नो नखाने। यस्तो दामी दामी सिस्नो भइराखेको रहेछ साथीहरू। खानु बोलाउँछु ल, दिन्छु ल भनेको कुराहरू त फेरि मेरो घरमा हुँदैन है, सकिजान्छ। अब चाहिँ हाम्रो यो अन्त एक एक भारी लग्यो भने त भरिन्छ होला हौ है।
अनि के गर्नु छर्नु?
हजुर, कोदाली सबै भाँडाकुँडाहरू लगेर जाऊँ भरे कि यता आएर।
त्यही त
हो नि
पाँच एकदम। ए त्यो कहाँ?
माथि छ।
ए मेसाको बिरुवा।
आमामा नभत्काउनु न त्यता।
फुक्नु परेन।
आमा सुप्रिमको गीत।
म गीत गायो भने कान दुख्यो भन्छ। लु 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 भयो, भन्छ हौ तेरो गीत मलाई।
अब चाहिँ अन्तिमचोटि हाम्रो। अब चाहिँ यहाँनिर हामीले चाहिँ यो टार गरा चाहिँ मल बोकिसक्यो। अब यहाँ सकेपछि झ्यास जुस डढाउने, खरबुजो कसैले बोक्ने अनि मात्रै मल छराउने। म चाहिँ यहाँ झ्यास जुस बटुल्दै डढाउँदैछु। पर दुईजनाले चाहिँ खरबुजा बोक्नु हुँदैछ। मल चाहिँ बोकिसकिवरी खरबुजो दुईजनाले चाहिँ बोक्नु हुँदैछ। अब म चाहिँ यहाँ झ्यास जुस डढाउँदैछु यसरी।
सल्किँदै आइसकेको छ जिउमा, म चाहिँ उता हेरिबस्छु घरतिर, भरे त आगो पो टाल्छ।
अब चाहिँ हाम्रो मल छराउने हो।
आगो उतिखेर टाँसेको रहेछ, यो आउँछ, यो त तातो हुन्छ, यस्तो थाल्छु त आगो
कोटीमाकै कट भयो त।
किन त चोइटा चट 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 चल्किएर चाहिँ पड्किएर चाहिँ जान्छ नि। पन्जा बोकिराख्नुपर्छ साथ साथमा सानो हुँदाखेरि।
चल्छ हजुर, हाम्रो भैँसीहरू पनि त्यस्तै छ।
दुध घर्छ होला भोलि छ्याप्प।
ए लिनुभयो है, दुई कुरो आएन हजुर, भनेपछि 3000 आउने भयो महिना। भक्कै गएको थिएँ, हाम्रो भाउजू पनि दुपाली हुनुभयो।
हिमाल दाजुको बुढी चलाक पो छ त शिवराज। लु है लु, सकियो है सकियो साथीहरू,
हामी मान्छेहरूलाई त लाग्नु सकिन्छ, त्यो काम त के हो र?
सकियो। हाम्रो आलु रोप्ने तयारी चाहिँ भइसक्यो।
औषधि पनि सकिन्छ नि चिताइयो भने।
मेरो छोरा त्यहाँनिर 5:30 हुन आँटिसक्यो।
आम्मा, हात त हेर, पन्जा लगाएको भए यो हात कति राम्रो हुन्थ्यो।
धुनु चाहिँ भरे कस्तो भयो खोइ।
यो हात पन्जा लगाएको भए सफा हुन्थ्यो। यी फसेर उता भयो
यता चाहिँ छ खरबुजोको दाना दुनीहरू।
भरे निकै भयो नि खरबुजा त।
म त सुँगुरले हाम्रो झन्डै असार पहिलो हप्तासम्म
एक करामा नि थोरा फलेछ त।
फलेको भने बोरा पनि यहीँ, मकै पनि यहीँ, सबै थोक यहीँ।
लु जाँदा
अब चाहिँ हामी घर जाने बेली भयो, रात पनि पर्यो। अब चाहिँ घरतिर लाग्छौँ साथीहरू, हेर्दै गर्नु होला। अब चाहिँ घर जाने निर्णय गर्यो, रात पर्यो नि त।
भन्नु घर।
अनि
यो चाहिँ हाम्रो झक्केर गिटे छ है टक्कसँगले। यो चाहिँ हाम्रो गोठ हो। आज चाहिँ विशेष गरी दह्रोसँगले मल बोकियो, मल बोकेर छराइ पनि सकियो। अहिले चाहिँ हाम्रो विशेष गरी भन्नुहुन्छ भने आलु रोप्ने सिजन छ। अनि आलु रोप्ने सिजन भएको कारणले गर्दाखेरि चाहिँ मल बोक्ने, छराउने, त्यस्तै आलु रोप्ने कार्यक्रमहरू भइरहेको छ। अनि बेलुकासम्म मलहरू छराइयो, बोकियो। अनि अहिले चाहिँ यहाँ भेनाहरूले पल्लो गाउँमा बङ्गुर काट्नुपर्छ रे, बङ्गुरको मासु लिन जाँदैछु। अब मासु त खानै पऱ्यो काम गरेपछि होइन, नत्र ज्यान त झिक्रा जस्तो हुन्छ नि त है। ल त है, अन्तिमसम्म हेर्नु होला भिडियोलाई। म चाहिँ मासु लिएर आइसकेँ है। अब चट्ट बनाउने हो, खाने हो है। गलेको ज्यान गाह्रो छ साथीहरू। सानो हाँसेको मासु चिसो चिसो मौसममा गलेको ज्यानमा टक्कसँगले
चिसो चिसो मौसममा न्यानो न्यानो लुगा लाउनु
टक्कसँगले अब यसलाई काट्ने हो, पकाउने हो, खाने हो। यता चाहिँ हाम्रो दाल बन्दैछ है।
फोनको साउन्ड। आजको कुक मेन चाहिँ यता हुनुहुन्छ। यसलाई चाहिँ पुरै आज रोस्ट जस्तै भयो।
खराएर खान्छ भने दामी हुन्छ क्या।
त्यहाँ साग झप्प हाल्नु पाएको भए कस्तो हुन्छ होला।
दामी हुन्छ नि, यस्तो दामी परेको छ।
उचाल्दिनँ हौ त पाएको।
टाटाक बनाउँछु होला हौ।
नबोल्नु न लुदे।
अल्छीहरू छ भाउजू।
हाम्रो चाहिँ अब खाना खाने बेला भयो।
देखि त ट्याकट्याकी कहाँ कहाँ के के छ भन्ने कुरा म बुझि पो हाल्छु त नानी।
कति ज्ञानी हिवाङ,
भाउजू फास्टफुड भयो कसो भयो?
सबैभन्दा ज्ञानी हिवाङ रहेछ यहाँनिर। सबैभन्दा छारा सुप्रिम, छारा सुप्रिम।
अब
हो सुप्रिम, छाडा कि ज्ञानी?
नमिठो भने मिठो बनायो भन्नु है भाउजू।
एकदम मिठो छ नि भाइ, हामी त जस्तो भए पनि मिठो लाग्छ।
यहाँ एकछिन एकछिन सानो, एकछिन साउन्ड। लु खोला खोला हिवाङ, साह्रो परिसक्यो, सास टुङ्गिसक्यो होला। दालमा नुन लाग्यो।
टोपी लाउन, टोपी लाउन कान्छी, टोपी तानिदिनु, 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 तानिदिनु। सुन्नुभयो? ए लगाइदिनुहोस्, लगाइदिनुहोस्। मेरो हात एउटा मात्रै भयो, अझ हातले भात खाएको।
आजभोलि चाहिँ यति धेरै जाडो छैन कि साथीहरू। सानो जाऊ त, पल्लोपट्टि बाबाले बोलाउँदैछ। सेन्डल फिस हेर्न नजाने? जाऊ।
भात धेरै खाइएछ अरे।
बस्नु नि, पटस पटस भयो। त्यो भात।
खोइ त्यो तपाईँहरूको पुरानो फोन।
चार्जै छैन होला त्यसमा त।
कहाँ अरे?
उ त्यो खोपीमा, ऊ खोपीमा।
2% छ। अहिले चाहिँ बोली आउँदैछ फोन हेर्नु पाएर।
आजको हाम्रो भिडियो हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब म चाहिँ धमाधम भात खानेतिर व्यस्त छु साथीहरू। भिडियो नि लामो भइसक्यो होला, फेरि अर्को भिडियो लिएर आउने नै छु। भिडियो त्यतिन्जेलसम्मको लागि भिडियो सब्सक्राइब गरेर हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद भन्दै आजलाई बाई बाई।